हेलो नमस्ते सम्पूर्ण साथीहरूमा। आजको मेरो भिडियो चाहिँ खासै त्यस्तो त होइन साथीहरू है, अब हुन्छ मेरो फुलबारी च्यानल हो। अनि खास चाहिँ भिडियो चाहिँ बनाउनुको यो चाहिँ कारण चाहिँ म चाहिँ अब भिडियोहरू अपलोड गर्दाखेरि अब लङ टाइममा गर्छु नि त साथीहरू। अब हप्ता दिन हप्ता दिन भने 2-3 हप्तापछि अनि एक महिना 2-3 महिनापछि गर्छु नि त। अहिले चाहिँ मलाई अब जस मलाई सपोर्ट गर्ने साथीहरूले भिडियो चाहिँ अपलोड, लङ भिडियोहरू अपलोड गर्दाखेरि अब होइन छिटो छिटै गर्नु, तपाईँले डेली भ्लग गर्नु नसक्नु भए पनि अब होइन हप्ता दिनमा चाहिँ तिनवटा चारवटा चाहिँ अपलोड गर्नु, सक्नै नि हुन्न भने चाहिँ हप्तामा दुईवटा या तिनवटा चाहिँ कोसिस गर्नु भनेर कमेन्टहरू कति साथीहरूले गरिरहनु भएको छ त। अब साथी भन्दा नि अब कति अब यो युट्युब च्यानलमा जोडिने सबै साथीहरू होइन अब साथी नै भनिन्छ। अब आफूभन्दा मभन्दा पनि सानो सानो भाइ बहिनी पनि हुनुहुन्छ, अनि मभन्दा अब ठुल्ठुलो एजको पनि हुनुहुन्छ, तर अब कुरा गर्नु पर्दाखेरि अब साथी नै भनिन्छ होइन साथीहरू। त्यही भएर चाहिँ मलाई जस सपोर्ट गरिरहनु भएको छ होइन, मेरो भिडियोहरू हेरेर फुल वाच गरेर सपोर्ट गरिरहनु भएको छ र मलाई कमेन्टहरू गरिरहनु भएको छ, भिडियोहरू चाहिँ छिटो छिटो अपलोड गर्नुहोस्। अब अहिले होइन सानो युजर भएर हामीले अहिले के भन्छ भ्युज हेर्नु हुँदैन, भ्युज जति गए पनि होइन भिडियोहरू चाहिँ अपलोड गरिराख्नुपर्छ भनेर चाहिँ कमेन्टहरू गरिदिनु भएको छ मलाई होइन, एकदम खुसी लागेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है, thanks. अब सबै साथीहरूले मलाई सपोर्ट गरिरहनु भएको छ, म पनि साथीहरूलाई सपोर्ट गरिरहेको छु है। अनि अब त्यही हो, मलाई कमेन्टहरू अब भिडियोहरू छिटो छिटो अपलोड गर्नु भनेर चाहिँ सपोर्ट भनिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ साथीहरूले उहाँहरूलाई। र मेरो भिडियोहरू पुरै हेरेर होइन मेरो भिडियो चलाइदिनु भएर सपोर्ट गर्नुहुने सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र होइन पुरानो साथीहरूले त अवश्य अब सपोर्ट गरि नै हाल्नुहुन्छ र नयाँ साथीहरूले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। हजुरहरूको च्यानल छ भने पनि म हजुरहरूलाई सपोर्ट गर्नेछु र अब छैन भए पनि अब होइन सपोर्ट गर्नु होला। म चाहिँ अब फुल सम्बन्धी प्लान्टहरूको बारेमा चाहिँ अब होइन मैले जानकारी दिन्छु। अब मलाई आएको होइन मलाई जानकारी भएको फुलहरूको केयर कसरी गरिन्छ, कसरी रोपिन्छ त्यसबारेमा जानकारी दिन्छु। र अब नआएको चाहिँ म पनि अब भर्खर भर्खरै हो होइन गार्डनिङ गरेको। अब फुलहरू त नर्मली अब सबै नै रोपिन्छ, सबैले रोपिन्छ, तर पनि अब गार्डन फुलहरूलाई प्लान्टहरूलाई केयर गर्ने तरिका पनि विभिन्न किसिमको हुन्छ। कुनै फुललाई धेरै मल चाहिने, कुनैलाई नचाहिने, पानीहरू कति लाउनु पर्ने हुन्छ है। मैले पनि अब सिक्दैछु, हजुरहरूलाई पनि सिकाउँदैछु होइन, नजानेको कुराहरू हजुरहरूलाई सोधिरहेको छु र जानेको कुराहरू चाहिँ मैले भनिरहेको छु। सो यस्तै हो है। अनि जति नै अब मलाई सपोर्ट गर्नुभएको र सबै साथीहरूलाई त thanks a lot होइन, thank you भन्न चाहन्छु। र न्यू साथीहरू जोडिन चाहनुहुने साथीहरूलाई मेरो फुलबारी च्यानलमा welcome भन्न चाहन्छु। सो साथीहरू होइन यही हो, अब एकअर्कामा सपोर्ट गरेरै अगाडि बढ्नुपर्छ। र होइन जति नै मलाई लाग्छ कति साथीहरूले सपोर्ट गरिरहनु भएको छ होइन, राम्रो राम्रो एकदमै राम्रो राम्रो कमेन्टहरू आउन थालेछ मेरो च्यानलमा, अब मेरो भिडियोहरूमा भनौँ न, अनि एकदमै खुसी लाग्छ होइन। र म पनि अब एकदम भ्याइँदैन, कन्टेन्ट त छ, अब फुलबारी च्यानल हो, फुलहरू अवश्य हुन्छ, नर्सरीबाट ल्याइन्छ, रोपिन्छ पनि, तर भिडियोहरू चाहिँ बनाउनु पाउँदिनँ नि त साथीहरू। त्यही भएर पोस्ट चाहिँ मेरो एकदमै ढिलो ढिलो हुन्छ। लङ भिडियोहरू, सर्ट भिडियो चाहिँ पोस्ट गरिरहेको हुन्छु, अनि लङ भिडियो चाहिँ अलिक ढिलै पोस्ट गर्छु क्या म। अस्ति सुरु सुरुमा त झन् 3-4 महिनापछि एउटा भिडियो अपलोड गर्थेँ, अहिले चाहिँ अब 2 हप्ता, हप्ता दिन 2 हप्तामा एउटा भिडियो अपलोड गर्दैछु। तर पनि साथीहरूले चाहिँ मलाई तपाईँ सकभर कोसिस गर्नु, छिटो छिटो भिडियो अपलोड गर्नुहोस् भनेर चाहिँ कमेन्टहरू गरिरहनु भएको छ, भनिरहनु भएको छ लाइफमा। अनि अर्को एउटा कुरा साथीहरूसँग के जानकारी लिन चाहन्छु भने मेरो चाहिँ भिडियोमा कपिराइट, दुईवटा भिडियोमा चाहिँ कपिराइट आएको छ क्या साथीहरू। एउटा चाहिँ मैले डिलिट गरिदिएँ है, एउटा चाहिँ छ। अनि त्यो मैले एकजना एउटा ब्रदरको भिडियो हेरेको थिएँ, अनि कपिराइट लागेको भिडियो चाहिँ डिलिट नगर्नु, पछि हामीले मोनिटाइज हुने बेलामा हामीलाई समस्या हुन्छ, त्यस बेला चाहिँ हामीले युट्युबलाई रिक्वेस्ट पठाउनु मिल्छ, त्यो भिडियोलाई चाहिँ खै के मेसेजहरू गर्न मिल्छ भनेर चाहिँ भनेको भिडियो देखेको थिएँ र त्यो भएर चाहिँ मैले भिडियो एउटा चाहिँ डिलिट गरेको छुइनँ, एउटा चाहिँ डिलिट गरेको छु है। अनि एकजना सिसको लाइफमा जाँदाखेरि चाहिँ कपिराइट लागेको भिडियोहरू चाहिँ चाँडो चाँडै डिलिट गरिदिनु होइन, पछि धेरै धेरै भिडियो अपलोड गर्दाखेरि मुनि मुनि हुन्छ, थाहा हुन्न भनेर पनि भन्नुभएको थियो मलाई है। के गर्ने हो के नगर्ने साथीहरू, अब युट्युब च्यानल खोलिएको छ, अब त्यत्तिकै अब टाइम पास गर्नको लागि होइन, अब केही नहोस् होइन, अब होइन मोनिटाइज होस् भनेर नै गरिन्छ। अनि अब पछि इस्यु आउँछ अब कपिराइट लागेको भिडियोले गर्दा इस्यु आउँदो रहेछ भनेर अब सुनि होइन थाहा भयो मलाई पनि होइन, कति साथीले भनिरहनु भएको छ। अनि के गर्ने, राख्ने हो कि डिलिट गर्ने हो कि के गर्ने गर्ने भइरहेछ है। यो कुरा चाहिँ प्लिज मलाई साथीहरू जान्ने बुझ्ने साथीहरू हुनुहुन्छ है, प्लिज भनिदिनु होला, भिडियोहरू कपिराइट लागेको भिडियो चाहिँ डिलिट गर्नु कि राख्नु कि के गर्ने, यो चाहिँ प्लिज भनिदिनु होला है। अनि सो यति नै हो होइन। अब फुलबारी च्यानल हो होइन, फुलबारी च्यानलमा चाहिँ अब अलिअलि फुलहरू त देखाउनै पर्यो साथीहरू होइन। सो अब आजको भिडियो चाहिँ खासै त्यस्तो केही होइन। अनि अब चाहिँ म पनि हप्तामा सकभर पनि दुईवटा तिनवटा चाहिँ भिडियो अपलोड गर्ने कोसिस गर्नेछु है साथीहरू, हेरेर सपोर्ट गर्नुहोला। अनि अब हेर्न नभ्याउनु भए पनि अब चलाइदिएर सपोर्ट गर्नुहोला। म पनि भिडियो अब हेरेर बस्न त भ्याइँदैन नि त साथीहरू, सबैजना आफ्नो आफ्नो काम हुन्छ, जब गरिन्छ, अब होइन घरैमा बस्ने अब हामी जस्तो हाउसवाइफहरू पनि अब बिजी नै होइन्छ, नानीहरूले स्कुल पठाउनु पर्ने हुन्छ, इत्यादि काम हुन्छ, अनि भ्याइँदैन नि त। तर म चाहिँ अब त्यही हो, कामहरू गर्दाखेरि पनि अब भिडियो साथीहरूको भिडियो चाहिँ अन गरिदिन्छु। अनि मेरो कमेन्ट चाहिँ अब यस्तो हुन्छ, नाइस भिडियो या त अब भिडियो अन भयो सिस ब्रदर होइन, फुल वाच भयो भनेर चाहिँ कमेन्ट गर्छु। अब हरेक भिडियोमा नाइस भिडियो, भिडियो अन भन्दाखेरि अब विश्वास लाग्दैन होला साथीहरूलाई होइन, हेरेको होइन होला अनि यत्तिकै कमेन्ट गरिदिएको होला भन्ने हुन्छ होला। तर म चाहिँ फुल वाच गरिदिएको हुन्छु होइन, कमेन्ट चाहिँ मेरो त्यस्तै हुन्छ साथीहरू। अब भ्याइँदैन नि त, पुरै भिडियो बसेर हेऱ्यो भने चाहिँ त्यो भिडियो अनुसारको कमेन्ट गरिन्छ, तर अब नहेर्दाखेरि चाहिँ भिडियो अन गरिदिँदा चाहिँ अब त्यही हो, नाइस भिडियो या त फुल वाच भयो या त अब भिडियो अन भयो भनेरै कमेन्ट गरिन्छ। सो साथीहरू त्यस्तै हो, म चाहिँ त्यसरी नै सपोर्ट गर्ने गरेको छु है। अब हजुरहरूले कुन हिसाबले कुन तरिकाले सपोर्ट गर्नुहुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ। अनि र मलाई लाग्छ अब सबै साथीहरूले त फुल सपोर्ट गर्नुहुन्न, जति सपोर्ट गरिरहनु भएको छ साथीहरू, मलाई थाहा छ को को साथीहरूले चाहिँ होइन मलाई सपोर्ट गर्नुहुन्छ भनेर थाहा छ है। Thanks a lot भन्न चाहन्छु सबै साथीहरूलाई। अब फुल वाच गरेर सपोर्ट गर्ने साथीहरूलाई पनि thank you, अब सब आधी मात्रै भिडियो हेरेर सपोर्ट गर्ने साथीहरूलाई पनि thank you so much, र नयाँ साथीहरूलाई welcome भन्न चाहन्छु मेरो च्यानलमा। सो साथीहरू अब फुलबारी च्यानल हो, अलिअलि चाहिँ फुल देखाउनु बन्छ है, त्यही भएर मेरो घरमा अब अहिले यो सिजनमा चाहिँ फुलिरहेको फुलहरू चाहिँ अलिअलि क्लिप्स लिएर देखाउँछु है साथीहरू। एन्ड thank you फेरि पनि, thank you so much.
So साथीहरू अब फुलबारी च्यानल हो, त्यही भएर अलिक फुलहरू त देखाउनु बन्छ। त्यही भएर यो मेरो अब त सुक्न लाग्यो है यो साथीहरू, कालाम्चु फुलहरू है अस्ति राखेको थियो मैले, यहाँ मिलाएर राखेको थिएँ। यिनीहरूको त अब सिजन सकिन लाग्यो फुलेर, अनि अब सकिन लागेको अलिअलि फुल्दैछ यिनीहरू त यस्तो जिङ्ग्रिङ्ग भइरहेछ है साथीहरू, येल्लो कलरको सुकेर यस्तो। अब यिनीहरूलाई चाहिँ हटाएर म अरू नै फुल राख्ने हो। सो यसै छ। अनि यो मेरो इम्पेसन फ्लावर पनि यिनीहरूको नि अब लगभग यो अस्ति अस्ति कस्तो मजाले फुलिरहेको थियो साथीहरू, अहिले चाहिँ अब कम भइसक्यो, यिनीहरूलाई नि हटाउनु पर्छ। अनि साथीहरू अनि यो अस्ति मैले नर्सरीबाट डेलिया ल्याएको थिएँ नि त साथीहरू, यस्तो मजाले फक्रेर फुलिरहेछ है। अनि यसलाई मैले चाहिँ गमलामा लगाएकै छुइनँ। अनि हेर्नु न यो मेरो बिगोनिया भन्छ होइन साथीहरू, मैले भनेको थिएँ है नर्सरीबाट ल्याएको फुलहरू चाहिँ अब पानी पनि यस्तो उयो नै छ है, पानी नभएर पनि होइन होला, 3-4 दिन भयो अब गमलामा लाउँछु। अब नर्सरीबाट चाहिँ ल्याउनु बित्तिकै चाहिँ अनि यो गमलाहरूतिर नलाउनु भन्दो रहेछ नि त, अनि त्यही भएर 2-3 दिन होस् भनेको भएर यी यस्तो सुक्नु थाल्यो। के भएको साथीहरू, यस्तै हुन्छ क्या। मैले चाहिँ नर्सरीबाट ल्याएँ भने बरु गाउँघरबाट यताउताबाट मागेर चोरेर ल्याएको चाहिँ बाँच्छ कि साथीहरू, नर्सरीबाट ल्याएको चाहिँ मलाई फाप्दैन कि किन हो यस्तो भइदियो। अब यो के हुने हो है, गमला भोलि चाहिँ सारिदिन्छु अनि अब यो फुलहरू चाहिँ कटिङ गरिदिन्छु। यस्तै हुन्छ क्या साथीहरू। अनि अर्को कुरा अब यो मेरो यो दार्जिलिङबाट आन्टीले पठाइदिनु भएको थियो, कति धेरै थियो नि त, अहिले चाहिँ एक बोट मात्रै बाँच्यो। अनि अब फुल्न लागेको छ है, यो पनि मैले पोलिब्यागमै छ। सो साथीहरू यस्तै हो। अब अरू यिनीहरू यता त प्लान्टहरू छ। अनि मेरो फुल फुल्ने फुलहरू चाहिँ यही हो। अनि अर्को यहाँ यो पनि बिगोनिया के भन्छ हौ साथीहरू, कस्तो यो यसको नाम आएन क्या, बिगोनिया भन्छ जस्तो लाग्छ है। अनि यो पनि मजाले फुलिरहेछ। यो चाहिँ ह्याङ्गिङ बास्केटमा चाहिँ एकदमै राम्रो हुन्छ, यसो तलङ तुलुङ झुन्डिँदो रहेछ नि त। मैले चाहिँ अब ह्याङ्गिङ बास्केट लिएर चाहिँ रोप्छु लगाउँछु भनेको थिएँ, अब भन्दा भन्दै फुलेर पनि सुक्न लागिसक्यो। अब त्यस्तै हो, मेरो चाहिँ यस्तै हुन्छ क्या साथीहरू, जहिले पनि अब के गर्छु गर्छु भन्दा भन्दै ढिलो हुने हुन्छ। अब बास्केटमा ह्याङ्गिङ बास्केटमा लिएर चाहिँ झुन्डाउनु पऱ्यो, राम्रो फुल्छ भनेको त भरे यहीँ अब पोली ब्यागमै छ, यहाँ पोली ब्यागमा यसमै छ, अब यसमै हुन्छ। अब अर्को साल चाहिँ ह्याङ्गिङ बास्केटमा झुन्डाउनु पऱ्यो साथीहरू। अनि यो चाहिँ मेरो कालेम्चु क्या, यो चाहिँ रेड कलरको चाहिँ हाइब्रिडमा हो नि त, सानोमा फुल्ने। अनि यो चाहिँ ठुलो एउटा बोट, अलिकति ठुलो बोट थियो, अनि कटिङ गरेर यसमा सारिदिएको थिएँ, कोपिला बसेर रहेछ साथीहरू है, फुल्छ होला। अब लोकलको त यो अब सुकिसक्यो, सुक्न लागिसक्यो, अब यिनीहरूलाई हटाउनु पर्ने हो साथीहरू। इन्फेसन कि इन्फेसन फ्लावर, यो चाहिँ इन्फेसन हो कि इन्फेसन फ्लावर हो साथीहरू है, फुलिरहेछ। मेरो रोजहरू पनि सुकेर फुलेर सुक्यो। अनि यो पनि अस्ति फुलेको थियो है, अब सुक्यो। यस्तो छ है साथीहरू, मेरो फुलहरू फुल्दैछ सुक्दैछ। मेरो रोज यस्तो मजाले फुलिरहेछ, सानो खालको रोज। अनि यहाँ छ लालुपाते, लालुपाते यस्तो मजाले फुलिरहेछ। यो त रेड कलरको साथीहरू, यहाँ भिडियोमा त कस्तो पिङ्क पिङ्क पो देखिरहेछ हौ, कस्तो मजाले फुलिरहेछ। अनि अर्को यहाँ चाहिँ मेरो रोज हल्का पिङ्क डाकमा होइन, हल्का पिङ्क लाजा झरेको। अनि यो पनि लालुपाते छ साथीहरू है। अनि यो के पो सदाबहार भन्छ है, इन्डियनहरूले चाहिँ सदाबहार भन्नुहुन्छ, हाम्रोमा चाहिँ के पो भन्थ्यो साथीहरू, बिर्सेँ यसको नाम। यो पनि यहाँ फुलिरहेछ। अर्को यहाँ छ इन्फेसन फ्लावर। अनि साथीहरू यहाँ मैले हाँगा सारेको थिएँ, सरिरहेछ। अनि यहाँ पनि लालुपाते। अरू कुन फुल छ भने साथीहरू, अनि यो गोदावरी कस्तो राम्रो कलर देखेको हौ। यो लाइट अँध्यारो भयो नि त साथीहरू, बेलुका बेलुका भइरहेछ। अनि मैले लाइट बालेर भिडियो खिचेको, कस्तो मिठो कलर देखेको हौ यसलाई त, वाउ। सो अब त्यही हो साथीहरू। अनि यहाँ पनि फुलिरहेछ मेरो फ्लावर, यसको नाम त्यही हो बिगोनिया, बिगोनिया भन्छ होइन साथीहरू यसलाई, के के भन्छ हौ। यहाँ चाहिँ फुलिरहेछ, यो बास्केटमा राखेको थिएँ। यिनीहरूलाई म मिलाउनु पर्ने छ साथीहरू। अब क्यालम्चीहरू हटाएर चाहिँ यिनीहरूलाई चाहिँ माथि लगेर राख्ने हो साथीहरू। अनि त्यस्तै त्यस्तै हो यिनीहरू, मेरो फुलहरू यस्तो छ साथीहरू। अनि यो साइडमा चाहिँ यो रोजहरू यस्तो मजाले फुलिरहेछ साथीहरू। अनि यसलाई चाहिँ नि पोली ब्यागमा छ नि त, अनि यस्तो कलमी गर्नुपर्ने थियो साथीहरू, मैले गरिनँ नि त। फेरि अनि कोपिलाहरू बसिहाल्छ, कस्तो माया लाग्छ क्या मलाई चाहिँ। अब यिनीहरू कलमी गरेको चाहिँ बाक्लो फुल फुल्थ्यो होला, कलमी गरिनँ। मलाई कस्तो कोपिला बसे, अब यसरी हेर्नु न, कोपिला बसेको देखेपछि मलाई काट्नै लोभ लाग्छ क्या, माया लाग्छ नि, म काट्दिनँ नि त। अनि झ्याङऱ्याङ्ग भइरहेछ। अब चाहिँ माया नगरिकन यो लटहरू, यो फुलको लटहरू यो सबै झरी सुकेपछि चाहिँ, यिनीहरू सुकेपछि चाहिँ म कटिङ गरिदिन्छु होइन, त्यसको नि भिडियो म बनाउने छु साथीहरू। यस्तै हो साथीहरू, प्लान्टहरू छ यस्तो। यो मलाई कस्तो मनपर्छ यो प्लान्ट। अरू त मेरो फुलहरू कहाँ कहाँ के छन् भने साथीहरू, यहाँ छ लालुपाते है साथीहरू, यस्तो मजाले सो साथीहरू, अनि यो पनि कस्तो मजाले फुलिरहेछ क्या, सदाबहार फुल है, झ्याम्म भएर फुलिरहेछ। यस्तै छ। अनि प्लान्टहरू छ मसँग अलिअलि। अनि यस्तै हो। अर्को यो कोपिला लाग्दैछ, हिबिकस है, अस्ति मजाले फुलेको थियो, अहिले चाहिँ कोपिला लागिरहेछ। अनि उता उता छ मेरो गाडीमा जान पनि डर आयो। अनि यो फुल चाहिँ कस्तो राम्रो लाग्छ साथीहरू। यो चाहिँ खास चाहिँ भुइँमा रोप्यो भने चाहिँ ट्री जस्तो ठुलो रुख हुन्छ होला। मैले चाहिँ यो सानो बिरुवा ल्याएर यो यसमा के भन्छ बोरामा माटो लगाएर गाडिदिएको थिएँ साथीहरू। यस्तो मजाले फुलिरहेछ हौ, दामी फुलिरहेछ साथीहरू। सो यस्तै हो, अस्ति रोपेको मेरो सयपत्री फुलहरू यस्तै भइरहेछ। पिन्चिङ गरेको एकचोटि रोप्दाखेरि नै मैले एक एकचोटि पिन्चिङ गरेँ। अब यहाँबाट दुईवटा मुना आउँछ नि त, अनि फेरि एक लट पिन्चिङ गर्छु। अनि चाहिँ धेरै पिन्चिङ गर्दिनँ साथीहरू, किनभने मैले एउटा पोली ब्यागमा एउटा दुईवटा तिनवटा चारवटा चारवटा पाँचवटा चारवटा तिनवटा लगाएको छु नि त। अनि त्यस्तै हो साथीहरू। अब झमक्क हुन लाग्यो। यो पनि मेरो के भयो हिबिकस फुलेको छैन साथीहरू, कोपिला चाहिँ लाग्दैछ। यस्तै हो, यस्तै यस्तै छ फुलहरू साथीहरू है। अब धेरै लामो भिडियो पनि बनाउनु हुँदैन है साथीहरू।
Bible be just as
अनि अब यस्तै हो, मलाई सपोर्ट गर्नुहुने जति नै साथीहरू हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि नयाँ साथीहरू जोडिने चाहनुहुने साथीहरू, नयाँ नयाँ साथीहरूलाई welcome मेरो च्यानलमा। मेरो छोरी यहाँ नक्कल पार्दैछ, हाई भन न, नमस्ते गरिदेऊ। आमा म नमस्ते पनि खतरा गर्छ त हौ छोरीले त। सो साथीहरू, अब बिदा लिन चाहन्छु है, बाई बाई भन्न चाहन्छु। यो लालुपाते फुले जस्तै हजुरहरूको जीवन पनि सधैँ खुसी र राम्रो होस् भन्न चाहन्छु है साथीहरू। यसरी नै राम्रो होस् सबैलाई। Okay, bye bye guys,
Bye bye.
Bye bye अरे बाई बाई गर्छु म। ओके, बाई बाई साथीहरू, नमस्ते, बाई बाई।